पुटिनको भारत भ्रमणले नेपाललाई के फाइदा हुन्छ त? 1956मा स्थापित नेपाल र रुस बीचको सम्बन्ध बिना हस्तक्षेपकारी र मैत्रीपूर्ण रहँदै आएको छ। पुटिनको भ्रमणको क्रममा भारत र रुस बीच भएको केही महत्त्वपूर्ण सम्झौता र सहमतिहरूले नेपाललाई पनि प्रत्यक्ष लाभ मिल्नेछ। जसरी भारतले युरेसियन युनियनका देशहरू रुस, कजाकिस्तान, बेलारुस र किर्गिस्तान र अर्मेनियामा भारतीय उत्पादनको पहुँचको लागि फ्री ट्रेड एग्रिमेन्टको लागि तीव्र रूपमा वार्ता गरिरहेको छ र पुटिनले पनि त्यसका लागि प्रतिबद्धता दिएका छन्। युरेसियन युनियन र भारतका बीचमा फ्री ट्रेड सम्झौता भएको खण्डमा नेपालले भारत मार्फत चिया, जडीबुटी र हस्तकला लगायतका सामग्रीहरू ती देशहरूमा निर्यात गर्ने अवसर पाउन सक्छ। हाल नेपालले रुसमा मात्रै यी उत्पादनहरू निर्यात गरेको छ। पुटिनले भारतलाई निर्बाध तेल र ग्यास आपूर्ति गर्ने ग्यारेन्टी गरेर गएका छन्। भारतमा हुने इन्धनको सहज आपूर्तिले नेपालले पनि आवश्यक पर्ने तेल र ग्यास सुलभ र स्थिर मूल्यमा सहज रूपमा आपूर्ति प्राप्त गर्न सक्नेछ। नेपालले 90% भन्दा बढी रासायनिक मल भारतबाट खरिद गर्छ, तर नेपालले आवश्यकता भन्दा धेरै कम मात्रामा मल प्राप्त गर्ने गरेको छ र त्यही पनि समयमा उसले पाउन सकेको छैन। भारतको आफ्नो घरेलु मागलाई नै पुर्याउन नसकेर पनि नेपालले चाहे जति परिमाणमा मल पाउन सकेको छैन। पुटिनको यस पटकको भ्रमणमा भारत र रुस बीचको सम्झौतामा वार्षिक 18 लाखदेखि 20 लाख मेट्रिक टन उत्पादन क्षमताका मल उत्पादन प्लान्टहरू स्थापित गरिनेछन्, जसको कारण नेपालले पनि भारतबाट सहज रूपमा मलको आपूर्ति प्राप्त गर्न सक्नेछ। रुसी पर्यटकलाई आकर्षित गर्न भारतले 30 दिनका लागि निशुल्क ई टुरिस्ट भिसा जारी गर्ने प्रतिबद्धता जनाएको छ। नेपालले पनि त्यस्तै खालको भिसाको सरलीकरण गर्न सके भारतमा आउने रुसी पर्यटक नेपालमा पनि भित्रिन सक्छन् र नेपालको पर्यटनमा सकारात्मक असर पार्न सक्छ।